ए भाइको कुरा हो, यो 5 स्टारभन्दा कम पनि बिस्तारै हुन्छ नि यो। कस्तो गरिब भयो त्यो भनेको त यसो देखावटी मात्र, तर भित्री त के हो यार। तर तिमीलाई माया गरेर भनेको। यसलाई के भन्छ?
Welcome back.
को जस्तो छ भन्दाखेरि साथीहरू हाम्रो है।
आम्मै पदम।
Welcome back to our
Welcome back to our
Bimal vlog 2।
Part 2.
साथीहरू, अब हामी चाहिँ हल्का होइन रनिङ गरेर आएको, अनि रनिङ सक्यो। अहिले यहाँको लगभग 7:45 भएको छ होइन। हामी चाहिँ रनिङ लगभग 6-7 किलोमिटर गऱ्यो। अनि हामी चाहिँ हल्का यसो जिम त गर्न सक्दैन, रनिङ गरेपछि होइन गाह्रो हुन्छ, फलाम उचाल्न गाह्रो हुन्छ, हल्का पुसअप मात्र गर्नु लाग्यो है। भाइले सेटअप गर्छ, मैले पुसअप गर्छु है। त्यही हो जिन्दगी गोरुटोमा। अब हामीले चाहिँ खानासाना बनाइसक्यौँ, खानासाना बनाएर होइन हामी चाहिँ रनिङ गर्नु है साथीहरू। ल यस्तो छ भाइ, मजा आएको रनिङ गर्न?
मजा एकदम दामी आएको छ, हेर्नु न कस्तो।
र साथीहरू सबै यो हाम्रो डम्बेलहरू छ हल्का फुल्का होइन, यही हो है लोकल देशी जिम क्लब है।
बोलाउनु त।
यो चाहिँ हाम्रो नयाँ डम्बल अस्ति पैसा उठाएर ल्याएको थियो हामीले।
यतातिर इन्डियाबाट, दार्जिलिङबाट के अब नेक्स्ट 26मा चाहिँ च्याम्पियन जाँदैछ।
ए भाइ, ए भाइको कुरा हो। आमा भाइ खतरा। ल फेरि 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 गर्दैछु नि।
ऊ चाहिँ दार्जिलिङको इन्डियाबाट।
साथीहरू हल्का फुल्का गर्नु त। कहाँबाट? इन्डिया नेपालै हो?
I am from Nepal.
Nepal र
No, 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 no.
I am from Nepal.
हल्का फुल्का गर्नु साथीहरू।
कस्तो खाइदियो क्या।
पसिना धेरै।
हेर्नु बसेन आमामा पकाएको त के।
को जस्तो छ, को जस्तो छ भन्दाखेरि कहाँको पदम?
आम्मै पदम। त्यही दार्जिलिङको, सिक्किमको कमेडियन, सिक्किमको कमेडियन
Hello, minor language, excuse me.
same Padam जस्तो है, सेम है भाइ।
पदम तामाङ।
पदमको एक्टिङ गर्दै फेरि सेम लाइक पदम। ल
आएको नि त्यत्रै मान्छे नि त्यस्तै।
सेम छ है त्यस्तै है।
के जिस्काउनु नि, यस्तो र नि म त फेरि यस्तो र म त यस्तो
ए ठोकेला
म त पकाउनु
असली रूपमा आइहाल्यो त। आम्मै पदमले जस्तै गर्छ।
हेर पसिना कति आएको आमा है। साथीहरू हाम्रो हेर्नु त्यहाँ मेवा पाकिसक्यो है। यो हामीले रोपेको 3-4 महिना भयो। ए हेर्नुहोस् त मेवा पुरै पाकिसक्यो। ल यो मेवा चाहिँ अब हामीले 2-3 महिनामा खानुपर्ने हुन्छ है। ओ my God साथीहरू कस्तो गरिब भयो है। आमामामा सिक्स प्याक चाहिँ हल्का हल्का निक्लिन थालेछ है मेरो चाहिँ अब हल्का फुल्का है साथीहरू। यस्तो छ हाम्रो रुम। हाम्रो रुम यो 5 स्टारभन्दा कम छैन साथीहरू। 1 2 3 4 5, यो 5वटा बाल्टीमा पानी छ है। यहाँ चाहिँ कुलिङ हुन्छ रुममा होइन। हामीले अहिले नुहाएर होइन फेरि नुहाएर हामीले पानी यहाँ ल्याउँछौँ। भोलि बेलुका फेरि त्यही पानीले चिसो पानी नुहाउनु पर्ने हुन्छ, किनकि धारामा तातो पानी आउँछ होइन साथीहरू। त्यो हिटरहरू एनी टाइम चल्छ, कुलिङ पानी आउँदैन। खानासाना पाकिसकेको अवस्था हाम्रो होइन। ए आज हामीले गेडागुडी पकाएका छौँ, त्यही हो। ए ल रमाइलो छ त्यो जिन्दगी गोरेटोमा। रनिङ गरेपछि सबै जान्छ है यो दिमागमा भएको कचराहरू होइन, चाहिने नचाहिने कचराहरू सोचेको यो यताउता दायाँ बायाँ सब जान्छ साथीहरू है। यस्तो छ ल। ए मैले चाहिँ बिहान जहिले उठ्दा पनि बिस्तारै हुन्छ नि यो यस्तो फोल्डिङ गरेर जान्छु, किनकि कचराहरू नपरोस् भनेर। मान्छेहरू आएर बस्दिन्छ नि त, कोही आएर बस्दैन, आउनु चाहिँ कोही आएर बस्दैन, साथीहरू नै आएर बस्छ होइन। मान्छेहरू नबसोस् फोहोर नहोस् भनेर चाहिँ म जहिले पनि यस्तो गरेर जान्छु है, फोल्डिङ गरेर। अनि अहिले नुहाएर यताउता गरेर मात्र यो ओछ्याउँछु। साथीले पनि त्यस्तै गर्छ, यो भाइले चाहिँ गर्दैन, यतिकै छोड्छ, यो मान्छेले यतिकै छोड्छ। यो माथि बस्ने एउटा दाइले चाहिँ यो पुरा यो खास किन लगाएको थाहा छ यो तपाईँहरू अचम्म मान्नु होला, यो किन लगाएको थाहा छ? यो चाहिँ एसीले हान्दैन भनेर डाइरेक्ट होइन। उ त्यहाँ एसी छ, यो पुरानो खालको एसी हो। यो एसी चाहिँ सिधै हावा आउँछ नि त होइन, त्यो छातीमा टाउकोमा नलाओस् भनेर केटाहरूले चाहिँ यो राखेको छ। दाइ सुत्नुहुन्छ, यो दाइ चाहिँ दार्जिलिङको हो, दाइले चाहिँ यो कभर गरेर राखेको है। धेरै चिसो हुन्छ नि त राति, लास्टै चिसो हुन्छ कि, त्यही भएर चाहिँ ब्लक गरेर राखेको। मैले चाहिँ राख्दिनँ होइन, म त सिरक सिरक उडेर सुत्छु, हल्का फ्लोर टोपी पनि लाउँछु होइन, त्यही हो। यस्तो छ, जुत्ता सुत्ता खोले होइन, यो यस्तो छ। यहाँ जुत्ता लगाएर आएको साथीले कराउँछ, फेरि खोलिहाल्नुपर्छ। तपाईँलाई खाना पनि देखाइदिइहाल्नु नि त आज के पाकेको छ। गाजर 7वटा काटेको थियो, 5वटा खाइसक्यो अघि नै होइन। 4 त मैले खाइदिएँ, एउटा साथीले खायो। यो चाहिँ राजमा साजमा पकाएको छ होइन। त्यसमा भात चाहिँ आज केही छैन। यहाँ आँटा साटा के के राखेको छ, चामल सामलहरू, त्यहाँ आलु सालु छ होइन, त्यही हो। ब्याग एउटा साथीको ब्याग भइहाल्यो, यो मेरो टिफिन राख्ने ब्याग भइहाल्यो, त्यो एउटा ब्याग मेरो छ होइन। अनि फ्रिज यहाँ छ हाम्रो, यो फ्रिजमा चाहिँ खासै केही छैन।
यहाँ अन्डा सन्डा छ, टमाटरहरू छ है। ल हेर्नुहोस्, यहाँ कालो च्याज छ, यताउता छ होइन। यहाँ अब मासु भोलि ल्याएर राख्नुपर्छ। यो चाहिँ के अरे रौ फिस ल्याएको होइन, रौ फिस चाहिँ ससेस छ, अरू खासै केही छैन। सामानहरू सकिरहेको छ, लिजाने बेला भएको छ है साथीहरू, त्यही हो ल। जस्तो त हो होला खुट्टा त यार, के भएको यार, पहिला त घटे जस्तो लागेको थियो, अहिले पुरा भुँडी लागेको छ यार मेरो त, के हो यार, यस्तो हुन्छ त यार। ए, थकै लाग्यो साथीहरू, यस्तो थकै लाग्छ आमा। नुहाएर आइसक्यो साथी, म चाहिँ नुहाएर आइसक्यो, साथीले पनि नुहाइसक्यो, मैले पनि नुहाइसकेँ। अब हाम्रो खाना खान मात्र टाइम बाँकी छ है, त्यही हो। यस्तै हो विदेशमा त के गर्नु अब, जस्तो जे भए पनि होइन, टक्क यसरी हाँसी खुसी बस्नुपर्छ जिन्दगी गोरेटोमा। त्यही हो, जसले जति सो अफ गरे पनि, जहाँ गए पनि, जति सो अफ गरे, जुनै कन्ट्री गए पनि, चाहे जहाँसुकै गए पनि उसको दुःख उहीसँग हुन्छ, रियालिटी चाहिँ उसँग आफ्नो भित्र हुन्छ, तर देखाउने भनेको चाहिँ उसले बनावटीमा देखाउने हो क्या, होइन साथी?
एकदम एकदम बिल्कुल कुरो।
एकदम भन्दा जो जहाँसुकै गए पनि उसले बनावटी देखाउने हो, तर भित्र रियालिटी चाहिँ मान्छेको अर्कै हुन्छ।
Right right right.
जति नै जो जहाँ गएर दुःख गरे पनि, अमेरिका गए पनि, जापान गए पनि होइन, मान्छेले सोअप गर्छ नि त होइन।
अब एक्जाम्पल दिँदा
अब गाडी साडी किन्ने यो किन्ने त्यो, त्यो भनेको त सोअप मात्रै गरेको, त्यो भनेको त यसो देखावटी मात्र, तर भित्री चाहिँ एकदमै गाह्रो हुन्छ। मैले भनेको कुरा बुझ्नु होला नि, लाइफ भनेको यस्तै हुन्छ। र साथीहरू अब हामी खाना खान लागेको अवस्था है।
भन्नुभयो नि त, अनि कुरो त अनि पट्टि हिसाब त त्यहीँ आयो नि त, फेरि दुध फुटेको पानीको पानी अब त्यहीँ आइहाल्यो नि त।
मैले त्यसो भन्नु, मैले तिमीलाई भाइ भनेर माया गरेको नि त्यसलाई, मैले तिमीलाई भाइ माया गरेको भाइ भनेर, अनि तिमी किन यस्तो गर्छौ त?
त्यो हो कि अब हजुरले माया गरेर भन्नु।
ल माया गरेर भनेको तिमीलाई, नरिसाउनु भाइ तिमी किन, तिमी त मेरो प्यारो भाइ नि।
ल म गएँ अब यो काम गर्नु। अनि यता हाम्रो प्रकार अनि त्यसरी ल तिम्रो अघि करोड भनेको मेरो कुरो त शब्द यस्तो आउँछ त, अब त्यहाँबाट उस के निस्किन्छ त अनि
त्यो त माया गरेर तिमीलाई माया गरेर भनेको, तिमीलाई मैले माया गरेर भनेको भाइ, नरिसाउनु भाइ, मेरो भाइ नरिसाउ यार, भाइ एकदम प्यारो छ यार।
एक करोड भने कि भने पानी छ,
अनि त्यो त मजा गरेर भनेको यार तिमीलाई, भाइलाई मैले मजा गरेर जिस्काएँ, भाइ रिसाएको छ, भाइ नरिसाउ है भाइ, नरिसाउ भाइ।
म रिसाएको होइन कि
कागती खोइ प्याज ल्याऊ, प्याज छ है, ल काटेर मजाले ल्याऊ है भाइ, मलाई खुवाऊ है त।
कहाँ गयो त्यो प्याज ऊ पुरै छ मसँग। ल ओके,
ल भाइले चाहिँ मलाई प्याज स्याज काटेर खुवाउँछ, हामी खाना खान लागेको अवस्था साथीहरू। ल टक्क लगाएर ल भन,
सबै काम साम भ्याइयो, एक्सर्साइज गरेर आइयो, रनिङ सनिङ गरियो।
आज के छ भन खानामा के के छ अनि
अब आज खाना हाम्रो चना छ, ए अन्डा छ देख्नुहुन्छ, यो अनि सलादहरू, यो प्याजहरू, यो कहाँको त्यो
अनि बकुला पनि छ होइन, बकुला पनि छ। ल ल हाम्रो यस्तो ल
बकुल्ला खोइ कुन चाहिँ के हो बकुल्ला भने ल साथीहरू बकुल्ला, ए यो ए चना,
ल साथीहरू हाम्रो चाहिँ खाना बकुला भनेको अब त्यो उनी चना जस्तो हुन्छ क्या, उसलाई बकुला भनेर थाहा रहन्छ कि। हामी चाहिँ बकुला चना सना अन्डा सन्डाहरू मिक्स गरेर बनाएको साथीहरू, हेर्नुहोस् यहाँ यस्तो छ है।
अब चना सना अब यो हुन्छ नि बकुल्ला। ल साथीहरू म त सुरु गरेँ है, भोक लाग्यो कन्ट्रोल भएन, म त यो सुरु गर्दै बजाइदिन्छु यस्तो गरेर, यस्तो आफ्नो लोकल गाउँघरको पारामा।
ल ल खाऊ, झ्याम झ्याम बस, झ्याम झ्याम बजाऊ भाइ। ल साथीहरू यस्तो छ है हाम्रो खाना चाहिँ, आज खाना चाहिँ
तिमी भतिर यसलाई के भन्छ?
के चनाको झोल, भात अनि अन्डा।
चना बकुला अन्डा है, यही हो यस्तो है।